दर्शकवृन्द, अहिले म जेमा आइपुगेको छु र जुन तपाईँले यस पछाडिको ब्रिज देख्नुहुँदैछ, यो जेमाको ब्रिज हो। जुन चाहिँ तारमचुको ब्रिज छ, तारमचुको ब्रिज खोलेको पश्चातमा लाचेनको कनेक्टिभिटी एकदमै खोलिएको छ। अनि हामीलाई विगतको दिनमा यो बताइएको थियो कि केही दिनको पश्चातमा टुरिस्टहरूलाई पनि पर्मिसन्सहरू दिने कुरा छ। अनि टुरिस्टहरूलाई आउँदाखेरि कस्तो बाटो भएर आउनुपर्छ र अहिलेको यहाँको तारामचुदेखि माथिको सिचुएसन कस्तो छ भन्दै हामी यहाँनिर धेरै माथिसम्म पुग्यौँ। अनि यो जुन चाहिँ तपाईँले बेल्ट देख्नुहुँदैछ, यो बेल्ट स्क्रिनमा देख्नुभएको यो जेमाको बेल्टमा यो हामी जेमा खोलामाथि छौँ, अहिले खोलाकै ठिक माथितिरपट्टि उभिरहेका छौँ। जेमाको बेल्टमा यहाँनिर धेरै जुन चाहिँ नोक्सान भएको थियो, झन्डै दुई तिनवटा पुल्सहरू, ब्रिजेसहरू यहाँनिर वास आउट भएको थियो। अनि ग्लफको पश्चातमा जुन चाहिँ यहाँ लाचेनका मानिसहरूले जुन इकोनोमीमा पनि धेरै समस्याहरू झेलिरहनु परेको थियो कनेक्टिभिटीलाई लिएर, तारमचुको ब्रिज खोलेको पश्चातमा गुरुदोङमार जाने जुन चाहिँ यात्रीहरू छन्, टुरिस्टहरू छन्, पर्यटकहरू छन्, उहाँहरूलाई पनि यो बाटो अहिले सुविस्तासँगै उहाँहरू पुग्न सक्ने रहेको म यहाँबाट हजुरहरूलाई जानकारी दिन चाहन्छु। तर जुन चाहिँ यो जुन चाहिँ बेल्ट छ, यो बेल्ट हामीले जुन चाहिँ डेप्युटी कमान्डर र मेजर्सहरूसँग यहाँनिर आर्मीहरूसँग बात मार्दाखेरि जुन चाहिँ यहाँको माउन्टेन छ एकदमै यङ माउन्टेन भएको कारणले गर्दाखेरि यो रोडको प्याचेसहरू धेरै समय लाग्ने अनि अब आउँदो सिजनमा फेरि बर्खा पनि आउँछ, बर्खा आएको पश्चातमा सम्ममा कार्पेटिङ हुन सक्छ या सक्दैन, त्यो कुरा एउटा प्रश्नको कुरा रहेको छ भने यो जुन चाहिँ अहिलेको जुन चाहिँ यो स्ट्रेच तपाईँले देख्नुहुँदैछ, यो स्ट्रेचमा अहिले ट्र्याक जस्तै रोड खनिएको छ, जुन चाहिँमा ट्रकहरू, जेसिबीहरू पनि लागिरहेको छ। तपाईँले जुन चाहिँ देखिरहनु भएको छ, बिआरओका कर्मचारीहरू यहाँनिर काम गरिरहेका छन्। पुलहरू, नयाँ पुल बनिने पनि क्रम यहाँनिर चलिरहेको छ। अनि जुन चाहिँ यहाँनिर पछाडिको जुन चाहिँ तपाईँले देख्नुहुँदैछ धस्केका यी पहाडहरू, यो जुन चाहिँ धस्केका पहाडहरू छ, पहिलाको रोड, पुरानो रोड जुन चाहिँ यो भूभागबाट जान्थ्यो, यो भूभागबाट गएर यहाँनिर आएर कनेक्ट हुन्थ्यो, माथि आएर कनेक्ट हुन्थ्यो। तर अहिले भने यो खोलाको बगर बगरबाट भएर जेमाको यो पुलबाट भएर उकालो बाटो जाने जुन चाहिँ बाटो बनाइएको छ, जुन चाहिँ तारमचुको बाटोको पश्चातमा यो मात्रै एउटा लास्ट पुल रहेको छ, जुन चाहिँ पर्यटकहरूको लागि विशेष गरी गुरुदोङमार जानुको च्यालेन्जिङ जुन चाहिँ ब्रिज छ, जुन चाहिँ यही नै छ। अब पर्यटकहरूको पनि सायद पर्मिसन स्टेट गभर्मेन्टले दिइसकेको पश्चातमा पर्यटकहरूको पनि यहाँनिर घुइँचो धेरै नै लाग्ने हामीले पनि आशा गरेका छौँ, यहाँका पब्लिकहरूले पनि आशा गरेका छन्। अनि यहाँको जुन चाहिँ हामीले पब्लिकहरूसँग पनि बात मार्दाखेरि, यहाँको पिपनहरूसँग बात मार्दाखेरि उहाँहरू पनि धेरै आशावादी हुनुहुन्छ कि अब भने केही दिनको पश्चातमा टुरिस्टहरूको आवत जावत धेरै यहाँनिर हुनेछ र यस जग्गालाई पनि धेरै इकोनोमिकली अपलिफ्ट गर्नेछ भने बिआरओ र स्टेट पिडब्ल्युडीले कामहरू गरिरहेका जुन चाहिँ ठाउँहरू छन्, ती ठाउँहरू मध्येमा हेडक्वार्टर्स 112 को माउन्टेन ब्रिगेड जुन चाहिँ छ, त्यसबाट लगभग केही अगाडि एउटा हेलिप्याड पनि बनिँदैछ, जुन चाहिँको मेन्टेनेन्सको कामहरू या त्यसलाई एक्सटेन्ड गर्ने कामहरू आजदेखि सुरु भएको छ। आज भोलिदेखि यसको काम सुचारू रूपले चल्नेछ भन्ने पनि हामीले जानकारी पायौँ। यसका विषयवस्तुमा पनि हामी हजुरहरूलाई जानकारी दिनेछौँ। अबको जुन चाहिँ यो स्ट्यान्डर्ड छ, हेलिप्याडको स्ट्यान्डर्ड छ, यसलाई एकदमै उच्च स्ट्यान्डर्डमा बनाउने भन्ने हामीले जानकारी पायौँ। सँगसँगै यहाँको जुन चाहिँ भूभागको डेभलपमेन्ट छ, छातेनमा जुन चाहिँ ग्लफको पश्चातमा जुन ट्रेजेडी भएको थियो, जुन हिसाबले एम्युनेसन्सहरू बगेको थियो, जुन हिसाबले छातेनलाई पनि धेरै ड्यामेज गरेको थियो, त्यसको पश्चातमा यहाँनिर जुन चाहिँ हेलिप्याडको खाँचो धेरै नै रहेको पनि देखियो। अनि पर्यटकहरू, कतिपय पर्यटकहरू यस्तो खालको क्यालामिटिजहरू हुँदाखेरि उहाँहरूलाई या यहाँको लोकल सिभिलियन्सहरूलाई कस्तो प्रकारले रेस्क्यु गर्ने भन्ने कुराहरूको लागि पनि ध्यानमा राखेर अहिले स्टेट गभर्मेन्टको पिडब्ल्युडी र बिआरओको एमइएसमा जुन चाहिँ यो बनिँदै गरेको हेलिप्याड छ, अनि त्यो हेलिप्याडको पनि अहिले अपग्रेडेसनको कामहरू चलिरहेको छ भने जुन यो रोड्सहरू छ, अहिले रोड्सहरू ट्राफिकेबल नै छ। हजुरहरूलाई अन्य जानकारी पनि हामी दिनेछौँ, जोडेर बस्नुहोला।